सबैलाई ह्याप्पी मेरी क्रिसमस। आज 2081 साल पौषको 10 गते हामी यो प्रभु येशूको जन्मोत्सवको उपलक्ष्यमा हामी यो जम्मा भइरहेका छौँ। यो आज एकदमै ह्याप्पी क्रिसमसका साथ पोखरा महानगरपालिका वडा नम्बर 14 को यस बेथानी होइन दाइ, बेथानी चर्चमा सबै हामी परमेश्वरका सन्तानहरू यहाँ उपस्थित भएका छौँ। म सबैलाई मेरी क्रिसमसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र हामी सबैले आफ्नो आफ्नो धार्मिक आस्था राखेका हुन्छौँ। त्यो धार्मिक आस्था अन्तर्गत आज यो संसारभरिका इसाई धर्मावलम्बीहरूले एकदमै धुमधामका साथ, जसरी हिन्दूहरूले विजयादशमी धुमधामका साथ मनाउनुहुन्छ, त्यसरी नै यो आज ह्याप्पी क्रिसमस भनेर संसारभरिका इसाई धर्मावलम्बी महानुभावहरूले यो मनाइरहनु भएको छ। हामीले पनि वडा नम्बर 14 को तर्फबाट वडाको पेजमा यो धर्मावलम्बीहरूको इसाई मेरी क्रिसमसको हार्दिक मङ्गलमय शुभकामना भनेर आज बिहान मात्रै हामीले पोस्ट गरिसकेका छौँ। त्यो सबै वडा नम्बर 14 को पोस्टमा छ। किनकि हाम्रो लागि, हामी जनप्रतिनिधिहरूको लागि के मुस्लिम, के हिन्दू, के इसाई सबै हाम्रा सन्तान हुन्, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्। आफूले मनाउँदै आएको चाड सबैलाई गर्व लाग्छ। यस अवसरमा तपाईँहरूले जुन यो प्रत्येक वर्ष मनाउने चाड यस वर्ष पनि मनाउन गइरहनु भएको छ। म यस अवसरमा सबै तपाईँ इसाई धर्मावलम्बी सबै बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र तपाईँहरू सधैँ तपाईँहरूले आँटेका कामहरू पुरा गरून्, परमेश्वरले सधैँ तपाईँहरूलाई आशीर्वाद प्रदान गरून् र कुनै पनि आँटेका कामहरू नरोकिउन्। र तपाईँहरूको साथमा अघि दाइले भनिसक्नु भएको छ, तपाईँहरूको साथमा म सधैँ सहयोग सद्भाव गर्ने क्रममा र 14 नम्बरमा भएका सम्पूर्ण इसाई धर्मावलम्बी बुवाआमा, दाजुभाइ दिदीबहिनीहरूलाई संरक्षण गर्ने कुरामा, सम्वर्धन गर्ने कुरामा म सधैँ तपाईँहरूको पक्षमा हुनेछु। कहीँ केही आँच आयो, कहीँ तपाईँहरूको धर्मप्रति कसैले केही बोल्यो भने प्रत्यक्ष म कहाँ आउनुहोला, मैले दाजुलाई भनिरहेको छु। त्यस अर्थमा पनि तपाईँहरूले आफूले मान्दै आएको धर्मलाई यो, किनकि नेपाल धर्मनिरपेक्षता देश भइसकेको छ, तपाईँहरूले देख्नु भएको छ, थाहा पाउनु भएको छ। सबैले आफ्नो आफ्नो धर्म, संस्कृति, रीतिरिवाज मनाउन पाइन्छ। आज तपाईँहरूले मनाउँदै आएपछि फेरि भोलिका दिनहरूमा तपाईँका छोराछोरीहरूले फेरि यो मान्दै आउनुहुन्छ। यो हाम्रो आस्था हो र कसैको पनि आस्थालाई हामीले विचलन हुन दिनु हुँदैन। यिनै शुभकामनाको साथ आज यो बेथानी चर्च परिवार लगायत 14 नम्बरमा भएका सबै इसाई धर्मावलम्बी सम्पूर्ण परिवारलाई परमेश्वरको शुभ आशीर्वाद मिलोस् र तपाईँहरूका सबै कामहरू सधैँ सम्पन्न हुन् र सबै निरोगी हुनुहोस्, स्वस्थ हुनुहोस् र एउटा देश बनाउने काममा तपाईँहरूको पनि एउटा योगदान रहिरहोस्, यही शुभकामना व्यक्त गर्दै ह्याप्पी क्रिसमस भन्न चाहन्छु। धन्यवाद।